इजरायल इरान युद्धमा अमेरिका सामेल भइसकेपछि यो युद्ध अन्त्य गर्नको निम्ति इजरायलले भने जस्तो इरानी सर्वोच्च नेतालाई अन्त्य गर्ने, उनलाई सकाउने भन्छ र अर्कोतर्फ आणविक भट्टीको चाहिँ तहस नहस पार्ने भन्ने दुई खाले बहस त्यहाँ अहिले सतही रूपमा सार्वजनिक भएको पाइन्छ। खास त्यहाँ सर्वोच्च नेतालाई किन मार्न चाहन्छ, त्यहाँ अर्को आणविक भट्टीको अन्त्य गर्न चाहिँ खास किन चाहन्छ?
सर्वोच्च नेतालाई सिद्ध्याइसकेपछि के भने यो सिद्ध्याउने भन्ने चिजै कस्तो हो भने रेजिम चेन्ज भनिन्छ नि होइन। जस्तै शेख हसिनालाई सिद्ध्याइसकेपछि मोहम्मद युनुस ल्याए, रेजिम चेन्ज हो नि त त्यो। अब त्यसको लागि फेरि क्यारेक्टर एकजना ठिक्क पारेर राख्नु भएको छ उहाँले, मोहम्मद रेजा शाहको छोरा जो अमेरिकामै बसिराख्नु भएको छ, अहिलेको राजकुमार भनौँ न, अब आएर उसमा आउनुभयो भने राजा बन्नुहुन्छ, उहाँ बन्न आउन रेडी हुनुहुन्छ।
को हो त्यो? त्यो सर्वोच्च नेताको जीवज्यान खतरामा भएको कुरा कति सत्य हो, हामीले कसरी हेर्न सकिन्छ यसलाई?
उहाँहरूले
यस्ता आक्रमण त भएका छन्, हेर्नुहोस्।
जस्तै गाजामा हमासको भनौँ न लिडर, उहाँलाई त तेहरानमै मारेको हो नि त होइन।
हो,
र हजबुल्लाको लिडरलाई पनि त्यस्तै अब बेसमेन्टमै टार्गेट गरेर मारेको हो होइन। यो सर्वोच्च नेताहरूलाई उहाँहरूले पहिलादेखि सिद्ध्याइराख्नु भएको छ। जोन एफ केनेडी जान्छ भने आयतुल्ला खमेनी को हो र उहाँहरूको लागि? आफ्नै राष्ट्रपति त उहाँहरू सुरक्षित हुनुहुन्न, जस्तै डोनाल्ड ट्रम्प सुरक्षित हुनुहुन्थ्यो त कुनै समयसम्म हुनुहुन्न थियो नि। भनेपछि यो कस्तो नि, यो पहिला के भयो भने उहाँहरूसँग मिलेर बसेको जुन चाहिँ पोलिटिकल पावर छ त्यो पोलिटिकल पावर हट्यो, उहाँहरूको कन्ट्रोलबाट बाहिर गयो पोलिटिकल पावर। भनेपछि उहाँहरूले ल्याएर त अर्को पोलिटिकल पावर त इस्टाब्लिस गर्नै पर्यो नि त।
ती सर्वोच्च नेतामाथि अमेरिकाले तारो चाहिँ किन बनाइरहेको छ? कुनै बेला त निकट पनि देखिनुहुन्थ्यो होइन र?
उसले भनेको मान्ने हो। यो कस्तो, यो ठ्याक्कै चाहिँ उ गर्न सकिन्न होइन। जस्तै 79मा आयतुल्ला खमेनी आइसकेपछि त्यहाँ ठुलो एउटा प्रोटेस्ट भएको थियो है। अनि त्यो प्रोटेस्टर एउटा यो स्टुडेन्टको प्रोटेस्टहरू एक हुल उहाँ छिरे, युएस एम्बेसीभित्र छिरे। युएस एम्बेसीभित्र छिर्दाखेरि के देख्यो भने त्यहाँ स्टाफहरू चाहिँ सबै गइसक्यो अनि उहाँको इन्टेलिजेन्सको मान्छेहरूले चाहिँ त्यहाँ डकुमेन्ट श्रेड गर्दै हुनुहुन्थ्यो। पछि त्यो डकुमेन्ट श्रेड गरेको र बाँकी डकुमेन्ट लिएर आउँदा चाहिँ उहाँहरूले यो रेजिम चेन्जको अपरेसन हामीहरूको यो एसियाली क्षेत्र वेस्टर्न हेमिस्फियरमा त्यो चाहिँ हेडक्वार्टर रहेछ, त्यहाँ बसेर यो सबै ठाउँ मोनिटर गरेर उहाँहरूको फेभरेबल यो मान्छेहरू चाहिँ इस्टाब्लिस गर्ने त्यति बेला नै देखिया हो। त्यसै अन्तर्गत पनि अब उहाँहरूले त इरानमा त फेरि उहाँ आफ्नो फेभरेबल मान्छे ल्याउनै हुन्छ नि। यो त के हामीले यो नेता आउने भने कि एम्पायर एक्सप्यान्ड गर्दै लिएर जाने हो कि बाउन्ड्री। पहिला चाहिँ कस्तो हुन्छ नि, ब्रिटिसहरू आएर चाहिँ सेनै ल्याएर लडेर एम्पायर एक्सप्यान्ड हुन्थे, त्यो गरेपछि विद्रोह हुने भयो। अब विद्रोह हुन नसक्ने अवस्था कसरी बनाउने भनेपछि उहाँहरूले कन्ट्रोल गरेको नेता लोकल नेता बनाइदिइसकेपछि त त्यहाँ विद्रोह नै हुने भएन नि त।
उसैले गर्छ, आफूले गर्नु पर्यो।
उसैले उसले जे भन्यो त्यही गरिदिने हो, हाम्रोमा भएर त्यही त हो नि त।
अब अन्तिममा हामीले यति बेर संवाद गरेपछि दक्षिण पूर्वी मध्य एसियाली राष्ट्रहरूमा देखिएको तनाव, भारत पाकिस्तानमा देखिएको तनाव र दक्षिण एसियाली राष्ट्रहरूमा पनि सानसाना देशहरूमा देखिएको तनाव, यो समग्र विषयलाई हामीसँग जोडेर हेर्दा तपाईँले दिने सुझाव के छ?
हजुर, साह्रै गाह्रो प्रश्न गर्नुभयो यो चाहिँ। अब सुझाव त अहिले यो सबै परिस्थिति हेर्दाखेरि यो वर्ल्ड वारको अवस्था आयो भने सबैभन्दा अप्ठ्यारो चाहिँ के हुन्छ भने यो सप्लाई चेन डिस्रप्सन भन्ने हुन्छ कि हामीहरू त सबै इम्पोर्टेड त हो नि होइन।
खरिद गर्छौँ सुनदेखि नुनसम्म।
अब त्यो त सबै डिस्रप्सन हुन्छ सप्लाई चेन। त्यो सप्लाई चेन डिस्रप्सन हुँदाखेरि यहाँ जुन खालको हाहाकारी हुन्छ त्यसको लागि चाहिँ अब म्यानेज गर्न थाल्नु पर्यो, प्रिपरेसन गर्न थाल्नु पर्यो। मध्यपूर्वमा केही भयो भने त्यहाँको नागरिक कसरी फिर्ता ल्याउने हेर्नु पर्यो। हामीहरूको यो जुन चाहिँ यो देश चल्ने एउटा इकोसिस्टम हुन्छ, त्यो इकोसिस्टम सबै फेरि बनाउनु पर्ने सुझाव दिन्छु।